यो समाजको पनि के कुरा गरौँ खै, आफ्नो गल्तीमा वकिल बनेर अरूको गल्तीमा जज बनेको पनि देखेको छु मैले।
आफ्नो पिताको देहान्तपछि एउटा छोराले आफ्नी आमालाई वृद्ध आश्रममा लगेर राखिदिन्छ। तब ऊ आमालाई वृद्ध आश्रममा राखेपछि भेट्न जान कहिले पनि भ्याउँदैन। एक दिन अचानक वृद्ध आश्रमबाट फोन आउँछ कि आमा साह्रै बिरामी हुनुहुन्छ। तब ऊ आमालाई भेट्न भनेर वृद्ध आश्रम पुग्छ। त्यहाँ उसले देख्छ कि आमा साँच्चीकै बिरामी हुनुहुन्छ र आफ्नो अन्तिम सास गन्दै हुनुहुन्छ। त्यतिखेर उसले आमालाई सोध्छ, आमा तपाईँको अब अन्तिम समय आएको छ, तपाईँको केही अन्तिम इच्छा छ भने भन्नुहोस्, म त्यसलाई पूरा गर्छु। तब आमाले भन्छन् कि बाबु, यो वृद्धाश्रममा साह्रै गर्मी हुँदो रहेछ, एउटा दुईटा फ्यान ल्याएर लगाइदिन्थिस् कि? तब उसले सोध्छ, किन र आमा, तपाईँ त अब धेरै समय बाँच्नुहुन्न। तब आमाले भन्छन्, तँलाई पछि तेरो छोराले यो वृद्धाश्रममा ल्याएर राख्दा तँलाई धेरै गर्मी नहोस् भनेर मैले भनेको बाबु, यो एउटा इच्छा पूरा गरिदिए। यति भन्ने बित्तिकै आमा संसार छोडेर जान्छ।
मैले तिमीलाई रोजे, तिमीले अरूलाई रोज्यौ, दिक्क भो। जसलाई तिमीले रोज्यौ उसले अर्कैलाई रोज्यौ, ठिक्क भो।
गलत मान्छेहरू सबैको जिन्दगीमा आउने गर्छन्, तर सबक जहिले पनि सही दिएर जाने गर्छन्। केही फरक पर्दैन कि दुनियाँ तपाईँको बारेमा के सोध्छ, फरक त यसले पर्छ कि तपाईँ आफ्नो बारेमा के सोच्नुहुन्छ। घमण्डले कहिले पनि आफ्नो शिर उचा नगर्नु, किनभने जित्नेवालाले पनि गोल्ड मेडल झुकेरै लिने गर्छ। त्योसँग कहिले झुट नबोल्नु जसलाई तपाईँको झुटमा पनि विश्वास हुने गर्छ। धोका दिनु एउटा ऋण हो जो एक दिन अवश्य तपाईँले पनि अरूबाट खाएर त्यसलाई चुकाउनु पर्छ। आफन्त ती मात्र होइनन् जोसँग हाम्रो खुनको सम्बन्ध हुने गर्छ। आफन्त त ती पनि हुन् जसले हाम्रो मुस्किल भन्दा मुस्किल समयमा पनि साथ दिएका हुन्छन्। कसैको प्रतीक्षा धेरै नगर्नु साथी, किनभने जिन्दगी तिमीले सोचे भन्दा धेरै छिटो चलिरहेको छ।
तिमीले मलाई गुमाउँदा पछुतो छैन भने मैले पनि तिमीलाई गुमाउँदा कुनै पछुतो छैन, तर पछुतो यो कुराको छ कि साँचो मायाको कदर भएन।
जिन्दगी यसरी बाँच कि आफूलाई मन परोस्। दुनियाँको नजर त यहाँ पलभरमै परिवर्तन हुने गर्छ। दुनियाँमा मन मात्र एउटा यस्तो चिज हो जो बिना आराम काम गरिरहन्छ। त्यसैले यसलाई खुसी बनाऊ, चाहे त्यो आफ्नो होस् या चाहे आफ्नाको। जिन्दगीलाई खुसी बनाउने दुईवटा तरिका छन्। एक, जो मन परेको छ त्यसलाई हासिल गर, अथवा दुई, जो हासिल गर्यौ त्यसलाई मन पराऊ। सहारा दिने त जीवनमा धेरै भेटिने गर्छन्, तर बेसहारा आफ्नैले बनाएका हुन्छन्। जब तपाईँले सबै कुरा गुमाउनुहुन्छ तब पनि जिन्दगीबाट पिर नलिनुहोस्, किनभने केही नभए पनि भविष्य त छ। तपाईँको जिन्दगी भाग्यको हातमा होइन, तपाईँको हातमा छ। तपाईँले यसलाई जस्तो बनाउन चाह्यो त्यस्तै बनाउन सक्नुहुन्छ। तपाईँ आफ्नो सोच बदल्नुहोस्, तपाईँको आफ्नो जिन्दगी आफै बदलिनेछ।
अचेल धेरै सोच्नुपर्छ मुख खोल्नुभन्दा अगाडि। अब दुनियाँ मनबाट होइन दिमागबाट सम्बन्ध निभाउँछन्।
पर्दा लाग्ने बित्तिकै सकिन्छ सारा तमासाहरू, अनि धेरै रुने गर्छन् तीहरूलाई हँसाउनेहरू। समय एक पल पनि नरोकिकन अगाडि बढिरहेको छ, अनि हामी भने अधुरा सपना र इच्छाहरू लिएर कसैको प्रतीक्षा गरिरहेका छौँ। पीडा दिन्छन् आफ्नैले, नत्र पराईलाई के थाहा कि हाम्रो मनको भित्ता कहाँबाट कमजोर छ भनेर। भन्दैमा कोही आफ्नो हुँदैन, आफ्नो त त्यो हुन्छ जसलाई मनबाट अपनाइन्छ। मायामा अक्सर यही त हुने गर्छ, मान्छे एक पल हाँस्ने गर्छ अनि पल पल रुने गर्छ। खेर छाडिदेऊ यी सब कुराहरू। जसरी एउटा बिरुवामा पुराना पत्ताहरू नझरिकन नयाँ पत्ताहरू पलाउँदैनन्, त्यसैगरी मान्छेको जीवनमा पनि संघर्ष र पीडाहरू नसहिकन राम्रा दिनहरू आउँदैनन्। जस्तो सुकै अवस्थामा पनि मुस्कुराउने बानी बसाइहाल साथी, होइन भने रुवाउनेको कमी छैन यहाँ।
आफ्नो मान्छेलाई सधैँ आफ्नो हुनुको आभास दिलाउनु, नत्र समयले तिम्रो मान्छेलाई तिमी बिना नै बाँच्न सिकाइदिन्छ।
सम्बन्ध र सिसा एउटै हुने गर्छन्, दुवै बडा नाजुक हुने गर्छन्। बस फरक यति छ कि सिसा गल्तीको कारणले गर्दा टुट्छ अनि सम्बन्धहरू गलतफहमीको कारणले गर्दा।
पलाएका आशाहरू झर्दै गएछ, मेरो त कहाँ हुनु उसको मन मर्दै रहेछ। भविष्यको कुरा त कल्पना बाहिर नै रह्यो, हामी टाढिनुको कारण मेरो पुरा नभएका सपना रहेछ।
यदि तपाईँको प्रेम साँचो छ भने त्यसमा विश्वास हुन जरुरी छ। यदि विश्वास छैन भने त्यो प्रेम अधुरो हुन्छ। कति अचम्मको छ संसार पनि, जसलाई मायाको कदर हुन्छ उसैलाई साँचो प्रेम मिल्दैन, अनि जसले प्रेमलाई टाइम पासको रूपमा लिन्छ उसैसँग साँचो प्रेम हुने गर्छ। जसलाई डरै थिएन तपाईलाई गुमाउनुमा, त्यो के अफसोस गर्थ्यो तपाई नहुनुमा। सम्बन्धलाई सुन्दर बनाउनको लागि कसम र प्रमिसको जरुरी पर्दैन, बस दुईजना सुन्दर मन भएको मान्छे भए पुग्छ, जो एकले भरोसा गर्न सकोस् अनि अर्कोले त्यो भरोसालाई सम्झिन सकोस्। भेटिन त हजारौं भेटिन्छन् जिन्दगीमा, तर त्यो नै सबैभन्दा प्यारो लाग्छ जो भाग्यमा हुँदैन। तर याद राख्नु, जिन्दगी त्यसैको परीक्षा लिने गर्छ जो हर मोडमा हिँड्न सक्छ। केही पाएर त हर कोही हाँस्ने गर्छ, असली जिन्दगी त्यसले बाँच्छ जो गुमाएर पनि मुस्कुराउन सक्छ।
जिन्दगीसँग कहिले गुनासो गर्दिन, जे आफ्नो थियो त्यो मैले पाएँ, जे आफ्नो नै थिएन त्यो मैले गुमाएँ। मुस्कान त सधैँ नै साथ छ नि।
उसको भरोसा नगर्नु जसको ख्याल समय सँगसँगै बदलिन्छ। उसको भरोसा नगर्नु जसको ख्याल समय सँगसँगै बदलिन्छ। भरोसा उसको गर्नु जसको ख्याल तब पनि जस्ताको तस्तै हुन्छ जब तपाईको समय बदलिन्छ।
सायद सफल प्रेम यही नै हो, आफ्नो खुसीबाट सुरु भएर अरूको खुसीमा गई समाप्त हुन्छ।
कोही कसैले जे भने पनि तब चुपचाप लागेर सुन्छ जब उसलाई गुमाउने डर सबैभन्दा धेरै हुन्छ। अक्सर यही सोचेर हामी कसैलाई गुमाउने गर्छौं एक दिन कि उसले मलाई याद गर्दैन त म किन उसलाई याद गर्ने। दुनियाँमा दुई प्रकारको मान्छे हुन्छन्, एक जो मौका मिले पछाडि साथ छोड्ने अनि दोस्रो साथ निभाउनको लागि मौका खोज्ने। जतिसुकै इमान्दारीपूर्वक निभाउनुहोस् दिलको सम्बन्ध, बदलिनेवाला बदलिएरै छाड्छ। खुसी दिनेवाला कोही आफ्नो त हुने नै गर्छ, तर पीडा दिनेवाला पनि कोही पराई हुँदैन। हजार गल्तीहरू सजिलै माफ गर्न सकिएला, तर धोका एक पनि होइन। बडा अनौठो तरिकाको छ यो दिलको सम्बन्ध पनि। जसले इमान्दारीपूर्वक निभाउँछ उनै धेरै रुने गर्छ। यदि तपाईले पनि कोहीबाट धोका पाउनु भएको छ भने चिन्ता नगर्नुहोस्, पालो सबैको आउँछ। एक दिन उसलाई पनि मिल्नेछ ऊ जस्तो, तब उसले थाहा पाउनेछ कि दिलको पीडा के हो भनेर।
मलाई कहाँ आउँछ र अरूको मन जित्न, म यहाँ आफै त आफ्नो मनसँग हारेको मान्छे।
कसैले भन्दै थियो तपाई आफ्नो जिन्दगीको बारेमा पनि केही लेख्नुस् न। मैले पनि भनिदिए, जिन्दगीको बारेमा के लेखौँ साथी, जसलाई जिन्दगी सम्झिएको थिए त्यो नै बिछडिएर गयो।
तिमी ममा पहिला पनि थियौ, तिमी ममा अहिले पनि छौ, तर फरक यति मात्रै हो कि तिमी पहिला मनमा थियौ र अहिले मौनतामा।
बदलिरहेको मान्छेहरू, बदलिरहेको सम्बन्धहरू अनि बदलिरहेको मौसमहरू चाहे नदेखियोस्, तर त्यसको महसुस जरुर हुने गर्छ। आफूभित्र धेरै कमी छ भन्ने थाहा पाउँदा पाउँदै पनि आफूलाई धेरै प्रेम गर्न सक्छौ भने कसैभित्र अलिकति कमी छ भन्ने बित्तिकै उसलाई घृणा नगर्नु। उसलाई कहिले नरोज्नु जो दुनियाँको लागि सुन्दर हुने गर्छ, बल्कि उसलाई रोज्नु जसले तपाईको दुनियाँ सुन्दर बनाउने गर्छ। यति धेरै घमण्ड नगर्नु आफ्नो अनुहारको चमकमा। थाहा छ नि, दिन ढल्दै गइसके पछाडि बजार सुकेर उजाड हुँदै जान्छ।
अनेकौं प्रश्नहरू छन् मनभित्र, थाहा छैन सोधौँ कसरी। टाढा थियौ तिमी अझै टाढा गयौ, थाहा छैन फर्किआऊ भनेर भन्नु कसरी।
खुसीको समय यदि तपाईलाई कसैको याद आउँछ भने सम्झिनुस् कि तपाई उसलाई धेरै माया गर्नुहुन्छ। यदि दुःखको समय तपाईलाई कसैको याद आउँछ भने सम्झिनुस् कि उसले तपाईलाई धेरै माया गर्छ।
चाहना नभएका होइनन् मेरो, धेरै छन्, तर अरूलाई दुःख दिने बानी छैन मेरो। त्यसैले बहाना खोज्दै आफ्नो चाहना नै मारिदिन्छु।
बिहानबाट खैला बैला मचिरहेको छ। सारा गाउँलेहरू भेला भएका छन्। बुहारी जोर जोरले चिच्याइरहेकी छिन्। एकजना बुढी आमा ढोकाको पछाडि बसेर धुरु धुरु केही नबोलिकन रोइरहेकी छिन्। तब अचानक त्यहाँनिर छोरो आइपुग्छ। छोरीले सोध्छ, आखिर यो सब के भइरहेको छ? तब उसको पत्नीले भन्छ, बिहान म नुहाउनुभन्दा अगाडि मेरो सुनको औँठी जुन मैले माइतबाट ल्याएको थिएँ खोलेर यो टेबलमा राखेको थिएँ, फर्केर आउँदा त्यो औँठी थिएन। यो घरमा अरू कोही थिएन, तिम्रै आमाले चोरेको हुनुपर्छ। त्यो सुन्न साथ उसको पतिले एक झापड हान्छ।
अनि त्यो झापड सहन नसकेर उसले रुँदै भन्छ, आखिर म भन्दा धेरै विश्वास आफ्नी ती बुढी आमैलाई गर्ने भयो होइन? तब उसले आँखामा टिलपिल आँसु बनाउँदै भन्छ कि त जाबो 2 महिना अगाडि आकीले के जान्दछस् मेरी आमाको बारेमा? जब म सानो थिएँ, मेरो बाउ जब मरे त्यतिखेर मेरी आमाले अर्काको जुठा भाँडा माझेर मलाई स्कुल पढ्न पठाउँथिन्। अनि म कसैको डटपेन चोरेर ल्याउँदाखेरि त्यतिखेर मलाई यसै गरी एक झापड हानेर भन्थिन् कि बाबु, चोर्नु सबैभन्दा ठुलो पाप हो।
तिमी साथ छैनौ त के भो, तिम्रा यादहरूले त हमेसा साथ दिइरहेका छन् नि।
सच्चाइ यो होइन कि कोही मान्छे बदलिने गर्छ, सच्चाइ त यो हो कि उसले आफ्नो असली अनुहार देखाउने गर्छ। जसले तिम्रो कदर गर्दैन उसैको लागि तिमी रुने गर्छौ, अनि जसले तिम्रो कदर गर्छ उसैलाई तिमी रुवाउने गर्छौ। सम्बन्धलाई धनको नजरबाट कहिले पनि नहेर्नु, किनभने अक्सर सम्बन्ध निभाउनेवाला गरिब नै हुने गर्छ। एक पल पाएको जिन्दगीलाई खुसी खुसी बाँच, किनभने पुरा जिन्दगी बित्ने गर्छ आफ्नैलाई आफ्नो बनाउँदा बनाउँदा। आफ्नोपन त हर कोहीले देखाउने गर्छ, तर आफ्नो को हो त्यो समयले देखाउने गर्छ। मान्छे घर बदलिन्छ, साथीहरू बदलिन्छ, सम्बन्धहरू बदलिन्छ, तर पनि किन दुखी हुन्छ? किनभने उसले आफूलाई बदलिन सक्दैन।
हिजो अस्ति मैले नबोलाउँदा रिसाउने हो, आज मैले बोलाइरहँदा उसलाई वाक्क लाग्छ रे। कसैलाई धेरै नजिकबाट बुझ्ने प्रयास नगर्नु। यस्ता धेरै कुरा हुन्छन् जुन आफू अन्जान हुँदा नै खुसी भइन्छ। कुनै सम्बन्ध यति मिठो हुन्छ कि मनभरि माया हुन्छ, तर आफ्नो भन्ने अधिकार चाहिँ हुँदैन।